बाबु, मेरो कारणले तेरो प्रेममा धोका भयो, धिक्कार छ मलाई।
माया पनि नापेर देखाउन मिल्छ र? देखाउने भए त मैले छाती नै चिरेर देखाइहाल्थेँ नि।
हामी जस्तो भर्खरको युवा युवतीहरू यस्तै मायामा परेर कति जिन्दगी बर्बाद भएको छ।
तपाईँको के हैसियत छ मेरो छोरी पाल्नलाई? आइन्दा यो बिहाको कुरा लिएर तपाईँ मेरो सामु नआउनु होला।
तिम्रो र दीपकको चक्कर त पुरा गाउँलेलाई थाहा भइसकेछ।
तपाईँको कराँटीको ब्ल्याक बेल्ट भनेर खै खै देखाउनु त हेरौँ त तपाईँको तमासा कस्तो हुन्छ।
ज्यान मात्रै ठुलो भएर विभिन्न रोगहरू लाग्छन्, त्यस कारणले तपाईँले यो ज्यान घटाएकै राम्रो।
ए निशा, तिम्रो पढाइ कस्तो चलिरहेछ भाइ? मेरो त हेर डामाडोल भएछ यो लकडाउनले गर्दाखेरि, अब क्लास जान पाइएकै छैन। कलेजमा जस्तो घरमा पढाइ हुँदै हुँदैन हेर, केही न केही कुराले डिस्टर्ब गरिहाल्छ। तिमी के गरेछौ, कतिको तयारी छ?
मेरो पनि त्यस्तै हो, हेर न पढाइ त डामाडोल भयो कि मेरो नि। थाहा छ रेगुलर क्लास जान नपाउँदा कति पढाइ छुटिसक्यो। साँच्चै यो वर्ष त मलाई ब्याकै लाग्छ होला के।
सुन न निशा, तिम्रो त अरू कुरा पनि त भो चर्चामा आएको छ त। तिम्रो र दीपकको चक्कर त पुरा गाउँलेलाई थाहा भइसकेछ, के हो यस्तो पारा?
छ्या त्यस्तो होइन के, साथी साथी मात्र यिनीहरू पनि काम पाउन त्यत्तिकै कुरा काट्न।
निशा, अरू कुरा त सबै ठिकै हो हेर, उमेरमा सबैको अफेयर हुन्छ, चक्कर हुन्छ, त्यो केही फरक पर्दैन होइन। अनि के भन्छ, अलिकति सावधानी अपनाउनु पर्छ, किनभने अहिले मिडियाहरूमा धेरै कुराहरू आइराखेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ झट्टै पुरा 100% कसैको नि विश्वास नगरिहाल्नु होइन।
त्यो त हो होइन, तिमीले भनेको कुरा पनि राम्रै हो, तर म त्यस्तो जो पायो त्यहीसित उस पनि त गर्दिनँ नि होइन, राम्रै मान्छे हेरेर चुज गरेर गर्छु। तिमीले भनेको ठिकै हो, साथीको नाताले तिमीले भन्यौ होइन, तर म पनि राम्रै मान्छेलाई उस गरेर राम्रै छ भनौँ।
आज खुसी लाग्यो भेटेर होइन, मनमा लागेका कुराहरू गर्न पाइयो होइन। धेरै पछि भेट भयो नि त हाम्रो, लकडाउन पछि त कलेज नभएपछि कन्ट्याक्टै भएन है।
त्यही त, कति पछि 3-4 महिना भइसक्यो
अनि अब फेरि पछि भेटघाट गरौँला, कुरा गर्दै गरौँला, कन्ट्याक्टमा रहौँला।
कन्ट्याक्टमा बसेर होइन।
हुन्छ ल, हुन्छ ल ल, तिमीहरूको सम्बन्ध सफल होस्, राम्रो भइदियोस् ल, शुभकामना छ, जान्छु ल।
Thank you.
ल ल, फेरि पछि भेटौँला ल, बाई Bye bye.
म पनि जान्छु, बाई। एउटा कुरा सोध्छु है, मलाई कति माया गर्छौ कि यो सबै मायाको नाटक मात्र हो र माया गर्छु भनेर?
हुन्छ, माया पनि नापेर देखाउन मिल्छ र? देखाउने भए त मैले छाती नै चिरेर देखाइहाल्थेँ नि।
मायामा त स्वार्थ पनि लुकेको हुन्छ। हामी जस्तो भर्खरको युवा युवतीहरू यस्तै मायामा परेर कति जिन्दगी बर्बाद भएको छ, थाहा छ नि तिमीलाई पनि।
कुरा गर्न त कसले जित्न सक्छ र तिमीलाई? मान्छे त तिमी पनि ट्यालेन्टेड रहेछौ।
सुन न दीपक, मेरो त फर्स्ट इयरको रिजल्टै बिग्रियो नि। बाबाले बिहान सोध्दै हुनुहुन्थ्यो के भयो भनेर रिजल्ट, अब के भन्ने होला कि बाबालाई, कस्तो डर लागिरहेको मलाई।
हो र निशा, तिम्रो बाबा त एकदम डेन्जर हुनुहुन्छ के, बाटोमा एक्लै भेट्दा पनि कस्तो डर लाग्छ मलाई त।
यहाँ तिमी पनि किन डराउनु पर्यो र? कि मेरो बाबा बाघ भालु हो र डराउनको लागि? केही गर्नुहुन्न के?
हेर न तिम्रो बाबालाई, मान्छे नि कत्रो हुनुहुन्छ हेर्दै कुन्टल जत्रो।
ज्यान त मैले पाएकै हो कि, गड गिफ्टै हो क्या मेरो ज्यान। कुइन्टल बेसी छ भाइ, जोख्न नि धर्म काटै पुग्नुपर्छ।
तौल चाहिँ अलि बढी जो हो, ज्यान त वरदानै पाएकै हो, तर वरदानै भनेर यो भुँडी चाहिँ नि यसरी फुलाउन भएन, यो चाहिँ अलिक कन्ट्रोल गर्नु पर्यो यसलाई।
पहिला त मलाई नि त्यस्तै लाग्थ्यो, अलिक बढी भई भएको हो कि जस्तो लाग्थ्यो। अहिले त यो ज्यान ठिकै जस्तो लाग्छ। बाटामा हिँड्दा पनि सबैले मोटेडन भनेर चिन्छन् के।
ज्यान मात्रै ठुलो भएर विभिन्न रोगहरू लाग्छन्, त्यस कारणले तपाईँले यो ज्यान घटाएकै राम्रो।
हेर्नुहोस् भाइ, यो ज्यान त्यसै लागेको होइन कि, यो ज्यानलाई धेरै लगानी लागेको छ। चाहे मलाई रोग लाओस्, चाहे त भोग लाओस्, यसमा तपाईँले भन्नु केही छैन नि।
हुन त उहाँले पनि तपाईँकै हितको लागि भनेको हो, अब त्यसमा रिसाए पनि तपाईँको आफ्नो कुरा, खुसिए पनि तपाईँको आफ्नो कुरा। अब त उहाँले भनेको त कुरै हो, पेट घटायो भने अलिकति चाहिँ तपाईँलाई स्वास्थ्यलाई फाइदा हुन्छ भनेर भनेको, अब तपाईँले बुझ्ने कुरा हो त्यो त हामी के भन्ने।
ए मोटे भाइ, मैले त यसो आफ्नो साथी भनेर आत्मीयता मित्रता भनेर भनेको, गाह्रो नमान्नु है।
हेर्नुहोस् भाइ, गाह्रो साह्रोको कुरा होइन, तपाईँले पनि सक्नुहुन्छ भने म जस्तै बनाएर देखाउनुहोस् न, तपाईँहरूलाई मेरो च्यालेन्ज भयो।
होइन, यो अनावश्यक कुरा गरेर टाइम खर्च लस नगरौँ। अब मर्दा पर्दा जे गर्दा पनि चाहिने मान्छे तपाईँ हामी हो के अरे, यो अनावश्यक कुरा गरेर बहस गर्नु किन पर्यो र?
हेलो निशा, सुन न, मलाई एउटा नोट पुरा गर्नुपर्ने थियो। अँ कि आज आउन भ्याएन, भोलि भेटेर छलफल गरौँला है। ल आफ्नो ख्याल गर।
15-16 कक्षा पढ्या छ, पैसा कमाउनेतिर ध्यानै छैन, खालि पढाइ पढाइ भन्दै हिँड्या छ, पार्कमा केटी लिएर हिँड्ने, यही हो तेरो पढाइ?
बाबा तपाईँ कहिल्यै नसुध्रिनु भयो, बिहानदेखि टन्नै के चाल हो यस्तो?
तैँले सुधार्ने होस् मलाई, मलाई सुधार्ने भए मलाई पैसा कमाएर लिएन। त्यो बखतेको छोराले महिनाको 50,000 आफ्नो बाइलाई ल्याएर दिन्छ, ल तैँले पनि कमाएर ल्याएर दिएन मलाई।
मेरो पनि त दिन आउँछ नि बाबा, मैले नै कमाउला नि। बरु रक्सीको मात्रा अलिक कम गर्नुहोस् न, यसरी सधैँ खाएर हुन्छ?
अझै बढी बोल्दो रहेछ यो, तैँले नखा भनेर हुन्छ? ए मैले खान्छु ल, ल तैँले पनि खा। रक्सी खानेले संसार जितेका हुन्छ, बुझिस्?
भयो भयो बाबा, म गएँ, हजुर राम्रोसँग घर जानु है।
आफैले जन्माएको सन्तानले हामीलाई यो गर त्यो नगर भन्छ। हामी त बाबुआमाको सामुन्ने त चुसुक्क बोल्न सक्थेनौँ। त्यो अब आजभोलिका केटाकेटीहरू निकै पढेको भन्छ।
हिजोआजका केटाकेटी आफू आफूमा लभ गर्दै हिँड्छन् अनि नमिलेर आफूमा कुटाकुट गर्दै जान्छन्। के यस्तो जमाना आयो यो?
हुन पनि हो त नि, अब के गर्ने, हामीले त छोराछोरी राम्रो गराउने भनेर पढायो, हुर्कायो, लेखायो, सबै गरायो, अब यस्तै गर्छन् त, अब गर्ने के त, यस्तै छ, अब के गर्ने।
हेर्नुहोस् भाइ, काठमाडौँमा त बिजोगै भएछ नि, एउटा केटाको लागि दुईवटा केटी लडिछन्, एउटा केटीले त केटालाई चक्कु हानेर ठहरै पारेछ नि त।
यो छोरी चेली हुने घरमा बाबुआमालाई सन्तोष कहिल्यै नहुने भयो।
ओहो, यहाँ त तिनजनाको निकै गफ चलिरहेको रहेछ।
यसै बसिबिहाल हो दाजु, तपाईँ पनि आउनुभयो, बस्नुहोस् गफ गरौँ।
ओ मोटे भाइ, तपाईँको त ज्यान परेकै हो के? थाम जत्रो खुट्टा छ, डाँडा जत्रो हात छ, घर जत्रो यो ज्यान छ।
तपाईँले जस्तै खोया बिर्के खाएको भए त म पनि तपाईँ जस्तै हुन्थ्यो होला के रे। म त अलिक खाइलाई भएको ज्यान, अहिलेसम्म मेन्टेन राखेको ज्यान त हट्टाकट्टै छु नि दाजु।
ज्यान त मेरो पनि कहाँ कम छ र, स्टिल बडी छ, कराटेको त म त ब्ल्याक बेल्टै त हो त।
गफ त गरिहाल्नु भयो, तपाईँको कराटेको ब्ल्याक बेल्ट भनेर खै खै देखाउनु त हेरौँ त तपाईँको तमासा कस्तो छ।
नसकिने भयो, दिन उमेर गएपछि त शरीरले पनि हरेस खाँदो रहेछ हौ। उफ,
माने दाइ मैले हजुरलाई, तपाईँ त उत्सुकै खेलाडी होइछ नि, तपाईँले यो गरी नै खाएको होइछ क्या, हामीलाई पनि विश्वास हो।
होइन, दिन घर्केपछि त नहुँदो रहेछ, साह्रै जिउ गल्दो रहेछ, बुढो भइएछ।
अँ दाइ, अब जिउ बनाउनु त घिउ खानुपर्छ। हजुरसित एउटा कुरा गर्न छ कि, मेरो छोरी पनि हुर्के बढे, कतै राम्रो केटो छ भने बिहा गरिदिनु पऱ्यो। तपाईँ त धेरै डुल्नुहुन्छ, कहीँ छ भने यसो कुरो चलाउनु पऱ्यो दाइ।
आजको जमानामा केटाले केटी, केटीले केटा आफै व्यवस्था त गरिहाल्छन् नि, किन टाउको दुखाउनु पर्यो र भाइ?
त्यसो भनेर त कहाँ हुन्छ र दाजु, बाउ भएको बाउको जिम्मेवारी त निभाउनु पऱ्यो। हजुरले खोजेर ल्याइदिनु पाए असाध्यै राम्रो हुन्थ्यो।
अँ बाबा, नाइ म यता कलेज जानु लागेको। अँ साथीहरूसित छु। अँ ल ल हुन्छ, ल ल हस्।
के भन्छन् हौ बुढाले, घरमा बोलाएको हो र?
अँ के घर चाँडै आइज भनिरहेछन्, फोन गरेको गरेँ गरेँ।
निशा, प्रेम भनेको के हैछ? मान्छेहरू प्रेमको नाममा काटाकाट मारामार गर्छन्।
प्रेम आफैमा नराम्रो कहाँ हो र दीपक? मान्छेहरूले प्रेमको नाममा गलत प्रयोग गरेका कारणले नै आज प्रेम यति सस्तो हुन पुगेको छ।
निशा, एउटा कुरा सोधेँ तिमीलाई।
हजुर, एउटा किन हजारवटा सोध न, म तिम्रो हरेक प्रश्नको उत्तर दिन तयार छु।
निशा, एकपटक मेरो आँखामा हेर न, के देख्यौ?
ए मोटेको छोरीलाई त मेरै छोराले पो घुमाइराखेको रहेछ, उता मोटेले त मेरो छोरीलाई केटा खोज्दै भनिराखेको थियो।
दीपक, मैले त तिम्रो आँखामा ऊ देखेँ।
के हो भनेको खुलस्त भन न प्लिज।
तिम्रो आँखामा मैले मेरो लागि माया, प्रेम र विश्वास देखेँ दीपक।
ओहो निशा, मेरो मनको भाव कति बुझेको तिमीले।
सुन न शिला, म कस्तो अप्ठ्यारोमा परेछु नि। घरमा बाबाले बिहा गरिदिने कुरा गर्नुभएछ, म त के गरौँ कसो गरौँ के उसै आएन।
ठिकै छ नि त साथी, अब बुवाले तिम्रो लागि राम्रै सोचेर भन्नुभयो होला। अब बिहे गर्ने उमेर पनि भइसक्यो, अब हाम्रो पढाइ नि कति न बाँकी छ र होइन, गर्दा ठिकै हुन्छ।
त्यो त हो होइन शिला, तर हेर न, म धेरै लामो टाइमदेखि दीपकसँग रिलेसनमा छु होइन, अनि म ऊ बिना बाँच्न पनि सक्दिनँ। यदि अरू कसैले माग्न आयो भने म के गर्ने होला? न त कसैलाई थाहा नै छ घरमा पनि होइन। अब म उसलाई छोड्न पनि सक्दिनँ। म एकदमै अप्ठ्यारोमा परेको छु, के गरौँ, के सल्लाह दियो?
त्यो त हो, सिरियस म्याटर नै छ होइन। एकचोटि आफ्नो बाबासँग कुरा राखी हेर न, तिमीहरूको कुरा सबै गाउँलेलाई नै थाहा भइसकेछ, फेरि अन्त हुँदा नराम्रो हुनसक्छ। आफैले कुरा राख बाबालाई, कसो नमान्नु होला र, मानिहाल्नुहुन्छ नि।
तर के शिला, म बाबासित यो कुरा कसरी राखौँ के? मेरो बाबा भन्ने नि आमा भन्ने नि बाबा नै हो, आमा पनि बित्नु भएको छ निमा।
यो कुरा जति लम्बायो त्यति गाह्रो हुन्छ हेर। अब कुराहरू आउँदै गर्दाखेरि अरू केटाको आयो भने तिमीलाई नि मुस्किल हुन्छ। त्योभन्दा बरु राम्रो तिमी आफैले आफ्नो बाबासँग कुरा राख। तिमीले कुरा राखेपछि नाइ भन्ने त त्यो क्वेसनै उठ्दैन, बुझिहाल्नुहुन्छ नि। त्यसो भएर त्यो हिम्मत जुटाऊ अनि त्यसपछि कुरा गर, एकचोटिलाई ट्राई मार।
हेर बाबु, अब तेरो घरजम गर्नुपर्छ, त पढाइमा भुल्ने, म जाँड रक्सी खाएर डुल्ने। अब मम्मीलाई त साह्रै गाह्रो छ त अहिले त।
कहाँ बिहा गर्ने बाबा? आफू त आफ्नो खुट्टामा उभिन सकेको छैन, अर्काको छोरीले ल्याएर दुःख दिने।
सबै कुरा समयले मिलाउँछ बाबु। अर्को कुरा, तेरो चक्कर हामी सबैले थाहा पाएको छौँ।
ए बाबा पनि के कुरा गर्नुहुन्छ?
सुन, फेरि त्यो मोटेले आफ्नो छोरीको बिहेको कुरा गरिराखेको छ, तेरो प्रेम सफल पार्नु परेन?
त्यसो हो नि बाबा, मेरो एउटा शर्त छ, मान्नुहुन्छ?
भन्न, तेरो शर्त के हो?
मेरो बिहा साँच्चीकै गर्ने हो भने तपाईँले आजैदेखि रक्सी खान बन्द गर्नुपर्छ।
तेरो खुसीको लागि मैले जे गर्न पनि तयार छु। आज के छ यहाँ निकै रमाइलो गफगाफ हुँदैछ त।
ओहो दाजी, आज त चत्तो पारेर कहाँसम्मको यात्रा हो?
तपाईँकै घरतिर जाँदै थिएँ, यहीँ भेट भइहाल्यो।
होइन, के काम पर्यो भन्नु नि त।
तपाईँले भन्नुहुन्थ्यो छोरीको लागि एउटा केटा खोज्न भनेर, एउटा केटा फेला पारेको छु, त्यही भएर तपाईँको घरतिर आएको हो।
होइन, कस्तो केटा ल्याउनु भयो, कतिको धनाढ्य हो, कति कमाउँछ केटाले, के गर्छ, बाले पनि के गर्छन्, यसो जान्न पाए हुन्थ्यो।
केटाको बाउ त सामान्य नै छ, केटा भने एकदमै इमान्दार छ, तपाईँको छोरीलाई सुखैले पाल्छ।
ल दाइ भन्नु न त, त्यो को हो केटा?
त्यो केटा त अरू कोही होइन भाइ, त्यो मेरै छोरा हो।
हँ, तपाईँको छोरा? एउटा जड्याएको छोरा कुन हिम्मतले माग्न आउनु हो मेरो छोरी?
त्यसो नभन्नुहोस् भाइ, मेरो छोरो इमान्दार लगनशील पनि त छ नि, र त्यसमाथि पनि तपाईँको छोरी मेरो छोरोसँग प्रेम सम्बन्ध पनि छ। बिन्ती छ, त्यसो नभनिदिनुहोस्।
तपाईँको यत्रो हिम्मत, तपाईँ एउटा जड्या मान्छेले मेरो छोरी टाक्ने? तपाईँको छोराले कसरी पाल्छ? के ग्यारेन्टी छ? तपाईँको के हैसियत छ मेरो छोरी पाल्नलाई? आइन्दा यो बिहाको कुरा लिएर तपाईँ मेरो सामु नआउनु होला।
होइन बाबा, के भयो हजुरलाई? किन टेन्सनमा हुनुहुन्छ?
बाबु, मेरो कारणले तेरो प्रेममा धोका भयो, धिक्कार छ मलाई। हेर, म जस्तो बाउ हुनुमा मलाई धिक्कार छ।
नभन्नुहोस् बाबा, यति कमजोर नबन्नुहोस्। एक दिन मैले पनि निशाको बाबाको मन जित्नेछु। निशालाई म पक्कै पनि आफ्नो बनाउने छु। हजुरले बरु आजैदेखि जहाँ रक्सी खान छोडिदिनुहोस् कि बाबा।